हुनु पार्टीको महासमिति दिन लगाएर धानलाई उहाँहरू भारतीय समितिमा लगेर देशभरि अहिले पनि त्यसको त्यहाँ महासमितिबाट यो सदस्यहरूले म गर्छु भोट दिनुभयो र त्यो रुलिङ भएर गएको यो कि तलबाट होइन सबै सदस्य तलबाट उल्ट्याए जस्तै काम एकपछि अर्को त्यसले 1200 प्रतिनिधिले त अहिले केन्द्रीय समितिले आफ्नो अनुकूल हो कि होइन त्यो बनाएर धारा निलम्बनदेखि लिएर यी निर्णयहरू सचिनुपर्छ।
सुन्नुहोस् न, तपाईँका बैठकहरूका हवाला दिए पनि ज्यूले पनि हवाला दिने ठाउँ त निर्णय गरेको छु म एक किन भनेर प्रश्न गर्नु भने
रामचन्द्र पौडेल हो एकजना भन्न पाइन्छ, केपी ओलीले एकजना शेरबहादुर भन्न पाइन्छ।
अनि उहाँले बहुमतको निर्णय होइन, यहाँले भनिरहनु भएको कसरी बहुमतको निर्णय होइन,
कस्तो कुरा यहाँ त आम कार्यकर्ताको भन्ने मेरो भनाइ छ। समितिमा त्यत्तिकै चाहिँ विधानको मर्म त्यसै निलम्बन पाइयो भन्ने बित्तिकै अनि ऊ हुँदैन, त्यसमा पालना गर्नु पर्दैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि होइन, त्यो भन्दै हुनुहुन्छ?
यो विधान, यसको विधानको यो त गर्न पाइन्छ नि, तर निलम्बन सबै निलम्बन। त्यसो भएको हुनाले किसिमले निर्णय आयो पर्छ, सिधा कुरा। त्यो साथीहरूको भनाइ होइन, मैले भनिसकेँ सचिनुपर्छ यो विभाग र यही पार्टी तरुण दलको चाहिँ यहाँ चाहिँ संस्थाको अध्यक्षले मन्त्रीले अध्यक्षलाई निकाल्ने हुन्छ, निकालिदियो अनि त्यहाँबाट चाहिँ त्यसलाई बिहाको समाधान मैले भने कि दुईटालाई मिलाउँ, हटाउँ, अर्को नयाँ बनाऊ, यो म्याद थप्नुभयो, त्यो पनि निर्णय 11 गतेको निर्णय छैनन्, सबै विधिसम्म छैन
कुन बेसिसमा सच्ची चाहिँ के भन्छन् भने यो तपाईँलाई यस्तो लाग्छ होइन, त्यसो त्यो कुरा तपाईँलाई यस्तो लाग्छ कि कहिले कहिले यति लामो आएको यति महत्त्वपूर्ण कालको पार्टी हाम्रो अलिकति व्यक्ति
हो। तपाईँले म यही भन्छु, तपाईँले मलाई यो कुरा सानसाना कुरामा अल्झाउनु भयो होइन, यो चाहिँ यति के भन्न चाहन्छु भने ठुलो जिम्मेवारी नेपाली कांग्रेसको ठुलो यो पार्टीलाई रूपबाट चलाउँ, सम्पूर्ण नेपाली जनता कसरी पत्र कायम गरौँ, मैले फर्मुला दिएको।
सैद्धान्त चाहियो, कारण चाहियो। यो सिद्धान्तको कुरा मलाई परे, यो सबैले म को कारण खोजिरहेको छु, मैले कारण जुन कुरा तपाईँले मलाई त्यो कुरा ठुलो ठुलो लागिरहेको छ। मुलुकको ऐतिहासिक पार्टी बन्नुपर्छ, टानहरू कति दशक मैले भन्न खोजेको पार्टी यसरी गिर्नुको विधिबाट नचल्नु भयो नि, एउटा लोकतान्त्रिक चलेन, विधानमा चलेन, मन गर्न पाइन्छ भने त्यो गर्न मिल्छ नि तपाईँ। यो बिग्री व्यक्ति हाबी भयो अथवा के यस्तो कुराहरू रिफ्लेक्ट गर्न छ भनिदिनुहोस् न त्यो कुरा
अब हेर्नुहोस्, हो एकदम हाम्रो चुनाव हार्यो किन, एकदम लामो हाम्रो पार्टी किन अप्ठ्यारो, हाम्रो पार्टी किन बानी हुन्छ होइन, यत्रा काण्ड भएका छन्, बढी काण्ड आयो, गोकर्ण काण्ड आयो, बालुवाटार काण्ड आयो, चाहिने काण्डमाथि काण्ड, र यो सरकारले यति रहेको छ।
के के रहेछ हो। सत्ता पक्ष प्रतिपक्ष छैन,
त्यो हाम्रो पार्टीको मुख किन त्यहाँ असजिलो भइरहेको, केही कुराहरू छन् पर्छ।
मुखै खोल्नु भएको छ, अरू बरु बोल्छन् संसदमा
त्यही त म सभापतिजीलाई बोल्न किन, संसदीय दल किन बोल्यो, दलले चाहिने त्यस्तो विधान खुरुखुरु किन पास हुन दियो, र यो गोकर्णमा के बढी नै चाहिने के अरे 6 वर्षको अवधि पर्दा छैन, प्रतिस्पर्धा म त्यसरी भन्न सक्छु भन्दिनँ म, तपाईँले जस्तो होइन मिलेका छन् भनेर कुरा किन के रोक्यो पार्टीभित्र?
पनि मिल्याएर छन् त तपाईँको पार्टी सभापतिले मिल्याएको छन् ए
यसलाई पार्टीको अब भन्ने कतिपय कुराहरू पर्थ्यो, एउटा पार्ला होइन
सकेको छैन त सब लोकलाई थाहा छ। तपाईँ आइसकेपछि किन जा
विश्वास जनतालाई लिएर त्यो ठाउँमा बोल्न न किन डिफेन्सिभमा परियो?
त्यो प्रश्न जवाब छ भने भन्नुहोस्,
मैले त्यही छ मेरो पार्टी, हामी किन डिफेन्सिभमा परिरहेको होइन, मैले केही सेन्स मैले यसमा केही कमी छ र त्यसले गर्दाखेरि पार्टी चाहिने यो स्थितिबाट पार्टीलाई कसरी उतार्ने त्यहाँनिर छ।
किन बोल्दैन तपाईँको पार्टी?
पार्टीलाई कस्तो देख्न चाहन्छ छविको पार्टी बनाएर लैजाऊ संस्थागत रूपमा
मैले अलिकति तपाईँसँग बुझ्न खोजेँ, तपाईँ लामो समयदेखि कतिपटक दावेदार गर्नुभएको छ, यो पटक दिनुभएको छ, पार्टी सभापति छ, फेरि लड्ने तयारीमा यसरी दिनुभयो भने नि आजको छलफलमा एउटा बोल्नै दिनुहोस् भन्दा भन्दै पनि म तपाईँलाई कि कङ्ग्रेसको अघि मैले फेरि प्रश्न दोहोऱ्याइ भयो अथवा मान्छे हो उसले आफ्नो आफ्नो छोरो कोही देखेन, निकटताभन्दा बाहिर ठुलो चिन्तनले सोच्न सक्नु भएन, उसको के के कमजोरी, मैले तपाईँलाई मात्रै समग्र समस्याहरू के हुन्
हो। अहिले यो राजनीति पार्टी ठिकै छ, पार्टी होइन, म खोज्न र सोध्न आफैभित्र निरीक्षण गर्न मैले जम्मै कुरा तपाईँका अनि कतिपय कुराहरू मा मर्जाए नाका त भनौँ भने आमा मरिहाल्नु भने बाउले कुकुरको मासुका परिस्थितिहरू। र अहिले म के भनिराखेको छु, अहिले म यो भनिराखेलाई सुधारको आवश्यकता चाहिँ एउटा नयाँ किसिमले यसमा प्रवाह तरिकाबाट पार्टीमा पनि आउन सक्नु पाउने रहन पर्यो होइन।
स्थिति आएन, सुन्नु कहीँ हुँदैन।
निर्वाचन पद्धति सदस्यको कुरा गरिरहेको छु, नेतृत्वको कुरा गरिरहेको छु, चरणहरूको कुरा मैले यसलाई पारदर्शी ढङ्गले गरेर पार्टीभित्रको कमजोरीलाई यो सुधार्ने अवसर चाहियो, खाँचो छ। तपाईँलाई जनता तपाईँको माध्यम हामीभित्रमा आक्षेप लगाएका जनताले केही कुरामा अविश्वास, जनताले भरोसा गर्न सक्छ, हामीले आफैलाई करेक्सन भरोसा गर्ने पार्टी बनाउने नै हो यो।
त्यो त हेर्नुहोस्, म आफैले पनि एउटा लोकतान्त्रिक हुन्छन्, जति प्रजातान्त्रिक हुन्छन्, ले मुलुकको सुशासनमा समग्र नेपालीको हित गर्छ, देशमा यो गनगन त्यति मात्रै, अरू केही पनि होइन। त्यो सम्पूर्ण पक्ष हो, तपाईँ पक्ष हुनुहुन्छ, तपाईँहरू अनुशासित हुनुहुन्छ, कति कति साँच्चै चिन्ह हो नि त। किन यो सबै मान्छे तपाईँ गर्दा उहाँ पनि रिसाउने प्रश्न पेश गर्न नचाहने, समस्यालाई स्वीकार्न नचाहने त अरूलाई मात्रै देखियो
खास प्रश्न होइन त्यो छैन। र प्रश्न जति पनि गर्नु हार्दिकतापूर्वक मैले तपाईँका प्रश्न हार्दिकतापूर्वक मैले तपाईँलाई यही कुरा एउटा आन्तरिक चाहिँ एउटा चाहिँ बहस छ, आन्तरिक बहस गरेर डेमोक्रेटिक तरिका होस्, प्रजातान्त्रिक यो पार्टी जाओस्, किनभने यो हुन्छ नि त चाहिँ नि हरेक सदस्यहरूका राइटहरू हुन्छन्, सदस्य ती राइटका सीमाहरू।
मसँग। ठिक छ, अरूले तपाईँहरूले सुन्नुहोस्, के भन्छन् भने धेरै मान्छेले के एब्सोल्युटली प्रश्न अब राइटको कुरा हो, म अर्को हुन्छ प्रश्न,
त्यसो भएको हुनाले आफ्नो राइट प्रयोग गर्ने ठाउँ समितिले अप्ठ्यारो पार्यो हो।
एउटा प्रश्न के भने धेरै मान्छेले के भन्छ, पानी यति धेरै बगिसक्यो, कहाँदेखि कहाँ पुगिसके, युवाहरूलाई अगाडि सार्नुपर्छ। पार्टीका धेरै युवाहरूमा युवा त पार्टीका धेरै युवाहरू पार्टीमा चाहिँ यो सात वरिष्ठ नेताहरू नै भन्छौँ, बुवाका उमेर भएका नागिसकेका बुवा नेतृत्वमा हानथापै गर्दैछन्, कार्यकालमा समय पुग्दैन, अर्को कार्यकाल खान खोज्छन्, कहिले आउँछ भनेर सोध्छन्।
एकदम एकदम। अब मलाई एकदम नेपालीमा प्रशस्त युवाहरू छन्, यसको पदाधिकारीहरू पनि युवा छन् होइन, पनि युवा बन्न सक्छन् छैन।
कति प्रतिशत
नेपाली पालो पर्खेर बस्नु पर्छ, काङ्ग्रेसमा पालो पर्खेर बस्नु युवा नेताहरूलाई पनि यही कुरा भन्न स्वागत छ होइन।
तपाईँहरूको पालो
म त्यही भारतको दिन्छु, अटल बिहारी वाजपेयी, आडवाणी अथवा 101 दिग्गज नेतामा होइन, नयाँ मान्छे चाहिँ एकाएक मोदी बनेर आउनुहोस् र चाहिँ आखिरी आडवाणी पार्टीको उद्धार कि आओस् न होइन।
आज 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 ओके, यो महाधिवेशनमा तपाईँ सभापति साथीहरूले उठा भन्नु भने उठ्नुहुन्छ,
म अहिले टुङ्गो छैन, म त साथी हो, मेरो आवश्यकता मेरो साथीहरूले महसुस गरे भने मात्रै न
त्यो भनेको बुझ्यो। यो भाषा उठ्दिनँ भन्नेले सिधै उठ्दिनँ। त्यसो भए योपालि धेरै शेखर कोइराला हुनुहुन्छ, शशाङ्क कृष्णप्रसाद सिटौला हुनुहुन्छ, तपाईँहरू आपसी सहमति गरेर किनभने योपालि
त्यो सहमति हुन्छ, हामी त्यो गरेर जान्छौँ, हामी त्यही प्रयासमा छौँ।
ए ओके
त्यसबाट हिजो तपाईँले कोइराला महामन्त्रीजीको होइन, हामी सहमति गरेर
हो हो ओके। त्यसो भए आकलन गरौँ, तपाईँलाई पनि पार्टीभित्र पनि एक किसिमको आत्मक सन्देश जाओस्। कार्यक्रम समयको एउटा ठुलो पार्टी, सदस्यताको हिसाबले ठुलो पार्टी होला, एउटा वरिष्ठ नेता भएकोले गर्दा भले तपाईँहरूको अहिले हुन्छ कस्तो नेतृत्व आउँछ,
आगामी महाधिवेशन वास्तवमा नेपाल र यो चाहिँ पार्टी यसले दिशामा लान्छ, यसलाई प्रगतिको दिशामा लान्छ, स्थितिको बन्धनमा यो महाधिवेशनले यदि भने नेपाली कांग्रेस आउँदो नेपाली कांग्रेस लोकतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ समृद्धि गर्ने स्थिति ल्याउँछ।
उक्लिन पनि सक्छ नउक्लिन पनि सक्छ, ठुलो
यस्तै यस्तै जेलमा फसेर पार्टी कहीँ भन्न सकिन के हुन्छ
अथवा सिधा कुरा भनिदिनुहोस्, तपाईँ यो पार्टी धरापमा तपाईँहरूलाई महामन्त्री लगायत पूर्व शेरबहादुर देउवा कांग्रेस कहिले पनि सुध्रिँदैन र
हो। अब परिवर्तन भन्ने बित्तिकै भयो, तर म पार्टीभित्र जुन जरा जमाएर बसी भिन्न प्रवृत्तिमा अन्तरित गर्न चाहन्छु, नयाँ गतिले होस्, पकड जमाउने प्रवृत्ति होइन।
त्यो त जसले पनि भन्ने।
र त्यसो भएर म भन्छु, मैले अहिले पारदर्शी सदस्यता पारदर्शी होस् र त्यो होस् होइन।
समय गिरिजाप्रसाद कोइराला हेऱ्यो भने पनि देउवा पुगेपछि तपाईँले त्यो भन्ने
यो पार्टीले रोज्न पाउन् कार्यकर्ता एउटा नयाँ दिशा, नयाँ कस्तो त्यसलाई स्वतन्त्र ढङ्गले त्यो परिस्थिति